दलाल झुके, देश झुक्दैन।
होइन,
अब मेरो यस्तो नेपाल आमा छ, झुक्छिन्। फेरि नेपाल आमा झुक्ने आमा हुन्, दलालहरूले झुकाउन खोज्छन्। एमालेको परराष्ट्र मन्त्री गएर भारतले नाकाबन्दी गरेसम्म भन्न सकेन। छिमेकीले बाधा दिए। के छिमेकीले बाधा? मैले पहिले पनि अन्तर्वार्तामा भने, त्यो भन्न नसक्ने मान्छे किन त्यो पदमा बस्नु? अन्तर्राष्ट्रिय कानुनमा जानुपर्छ। मुखले बकबक गर्छन्, अन्तर्राष्ट्रिय कानुनमा गएपछि पाउँदैन भने पाउँदैन नि, नेपालै पाउँदैन, भारतमा गाभ्ने भने गाभ्यौँलाई के गर्ने? अहिले चाइनाबाट ऋण लिइरहेछ। ओहो, यो सरकारले खुब ठुलो पुरुषार्थ गर्यो। ऋण लिएको पुरुषार्थ हुन्छ? ऋण त तिर्नुपर्छ नि। बाट कोल्याटर राखेर हामी ऋण लिन्छौँ, जमिन कोल्याटर राखेर ऋण तिर्न सकेन भने हाम्रो जमिन हडप छ कि हडप्दैन ब्याङ्कले? त्यो नक्सामा किन गाभ्यो भनेर पहिला क्वेसन गर्नु पर्यो कि नेताहरूको दरिद्रता, भिखारीपन, चाकरीबाज, बोल्न नसक्ने, त्यो भएपछि भोलि मै पनि लुटिदिन्छु नि।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
भविष्य टिभी हेर्दै हुनुहुन्छ।
अब यस्तो, अब सबैभन्दा पहिला त के भने लिपुलेख कालापानी अथवा सुस्ता होइन, अब इन्डियाले नक्सामा गाभ्यो। अब नक्सामा गाभ्यो भनेपछि त्यो अहिले नक्सामा किन गाभ्यो भनेर पहिला क्वेसन गर्नु पर्यो कि इन्डियाले हाम्रो ल्यान्डलाई उसको पोलिटिकल नक्साभित्र किन गाभ्यो, पहिला क्वेसन आउँछ कि एन्सर भन्दा अगाडि मैले क्वेसन दिन्छु। किन गाभ्यो भन्दाखेरि तिम्रो छिमेकीमा, तिम्रो घरमा अशान्ति भयो भने तिम्रो छिमेकीले नि एक दुई कोदाली माटो तान्छ के, सीमा मिच्छ। किन भन्न बाउ छोरा लोग्ने स्वास्नीको कुरा मिलेको छैन, अब बाउले केही भने भनोस् न, ताने तान्छ खेत भन्छ, छोराले बाउले के भन्छ त्यो भविष्यलाई त्यसलाई त हो नि, त्यसले त बोल्दैन भने म किन अगाडि भनेपछि सबैभन्दा राजनीतिक नेताहरूको दरिद्रता, भिखारीपन, चाकरीबाज, बोल्न नसक्ने, त्यो भएपछि भोलि मै पनि लुटिदिन्छु नि। इन्डिया बोल्न सक्ने भने म के हाम्रो यो छ नि सुनौली भन्दा उता नौतनवादेखि गोरखपुरसम्म म लुटिदिन्छु नि, इन्डियाले केही नभन्ने भए मसित त्यो तागत छ। इन्डियाले बोल्न दिन्छ? इन्डियाले बोल्न सक्नु पर्यो नि। आफ्नो सम्पत्ति, आफ्नो प्रपर्टी, सार्वभौम सत्ता, तपाईँ के भने रिमोट त्यहाँ छ, त्यहाँ गएर त्यहाँ सबै सम्झौता गर्दै साष्टाङ्ग गरेर चाकरी गरेर लम्पसार परेपछि उसको विरोध गर्न सकिन्छ?
यो के कारणले गर्दा चाहिँ यो लम्पसारवाद चाहिँ नेपालमा फैलिएको होला? यो
लम्पसारवाद त के भने दरिद्र के भने नि भिखारीपन।
विश्वमै कहीँ पनि कहिले पनि गुलाम नबनेको देश होइन। अब विश्वकै इतिहासमा हेर्दाखेरि हामीले त्यो हिस्ट्री हामीले पढिराख्दाखेरि अहिले आएर चाहिँ अर्काको पदमा चाहिँ झुकेर बस्नुपर्ने, हाम्रो सीमा चाहिँ मिचिरहँदाखेरि पनि केही बोल्न नसक्नुलाई तपाईँ के भन्नुहुन्छ?
अब तिमीले राम्रो कुराहरू विश्वमा नझुकेको देश, देश कहिले पनि झुकेको छैन, फेरि पनि झुक्दैन। दलाल झुके, देश झुक्दैन।
होइन,
अब मेरो यस्तो नेपाल आमा छ, झुक्छिन्। मेरो नेपाल आमा झुक्ने आमा हुन्, दलालहरूले झुकाउन खोज्छन्।
सन्ततिले लडाइँ गरेर आफ्नो खुन पसिना बगाएर चाहिँ के अरे अङ्ग्रेजहरूलाई चाहिँ खेदाएर पठाएका हुन्। अहिले हामी पनि त त्यो गर्न सक्थ्यौँ होला नि त।
किन सक्दैन? त्यति बेला त अझै युएन त्यति सक्सेस थिएन। अहिले त हाम्रो युएन छ, इन्टरनेसनल ल छ, अन्तर्राष्ट्रिय कानुन छ। अब भारतले नाकाबन्दी गर्दाखेरि काङ्ग्रेसको परराष्ट्र मन्त्री, नाम नलिउँ, एमालेको परराष्ट्र मन्त्री गएर भारतले नाकाबन्दी गरेसम्म भन्न सकेन। छिमेकीले बाधा दिए। के छिमेकीले बाधा? मैले पहिले पनि अन्तर्वार्तामा भने, त्यो भन्न नसक्ने मान्छे किन त्यो पदमा बस्नु? मेरो बाउ नै होस् न, यसो गरेर त भन्नु पर्यो नि। किनभने यिनीहरूले कमिसन खाएका छन्। त्यहाँ चाहिँ म यति वर्ष प्रधानमन्त्री बनाउँछु, यति गर्छु, यति गर्छु, अब नाम नलिउँ, यो कुनै चाहिँ डिप्लोमेटिक इन्टरनेसनल ब्युरोक्राटको डिप्लोमेटिक सेक्रेटरी पहिलो जमानामा साथी थियो, यो अडोस पडोस देशका, उसले के भने हामीले अजमाइस गरेको हो बहुदल आचार्यजी, अब राज संस्थाबाट के अलिकति हामीलाई सजिलो हुन्छ कि भनेर मैले चाहिँ हाम्रो चाहिँ कन्ट्रीले यसो पोलिसी ल्याएको, बरु राजाले भएदेखि अलिकति 2-4 अरब एउटैले फाल्दै पुग्थ्यो। अहिले त हामीले त धेरै राजा पाल्दाखेरि यो पनि असफल जस्तो हामी नै हत्तु भयौँ भनिएको छ
अब यो गुमेको भूभाग हामीले फिर्ता पाउने सम्भावना कति छ?
कि हाम्रो गुमेको जमिन
हजुर, लिपुलेख र कालापानी त एउटा पात्र मात्रै हुन्, महाकालीको कुरा त अब अर्को नक्सामा फेरि आउँछ।
होइन। के भने यो भाषण गरेर अभियान चलाएर के अरे युट्युबर बटुलेर त्यो केही हुनेवाला छैन। यसलाई कूटनीतिक हिसाबले अन्तर्राष्ट्रिय कानुनमा जानुपर्छ। मुखले बकबक गर्छन्, अन्तर्राष्ट्रिय कानुनमा गएपछि पाउँदैन भने पाउँदैन नि, नेपालै पाउँदैन, भारतमा गाभ्ने भने गाभ्यौँलाई के गर्ने? पहिले छ नि त सिस्टम।
हामीभन्दा सानो सानो यत्रो यत्रो मालदिप्स, मोरिसस, श्रीलङ्का, जापान, उनीहरू इन्डिपेन्डेन्ट देश छ भने हामी हुन सक्दैन? म कस्तो पोलिसी छ, ब्युरोक्राट कस्तो छ, डिप्लोमेसी कस्तो छ, त्यो अनुसार हामीले चाहिँ कुटनीतिकमा जानु पर्यो। अब त्यो जान सक्यो भनेदेखि हाम्रो त्यो ल्यान्ड घुमेको ल्यान्ड पनि पाउँछ, हामीले अहिले गुमाउनु पनि पर्दैन, हामी स्वाभिमान पनि बन्न सक्छौँ। अब अहिले चाइनाबाट ऋण लिइरहेछ, ओहो यो सरकारले खुब ठुलो पुरुषार्थ गर्यो भने ऋण लिएको पुरुषार्थ हुन्छ? ऋण त तिर्नुपर्छ नि।
पर्छ।
हामीले चाहिँ जो ब्याङ्कबाट कोल्याटर राखेर हामी ऋण लिन्छौँ, जमिन कोल्याटर राखेर ऋण तिर्न सक्यौँ भने हाम्रो जमिन हडप छ कि हडप्दैन ब्याङ्कले? भोलि चाइना होस् जापान एबिसिडी ऋण लिएर फर्ती लाउन पर्दैन, भोलि चाइनाले हडप्दैन जमिन, हामीले तिर्न नसकेपछि त हाम्रो जमिन त ब्याङ्कले अधिग्रहण गर्छ। यो पनि ढिलो चाँडो, अब हाम्रो पालामा त नहोला, भाइहरूको पालामा त्यो पनि भोग्नु पर्ला, फेरि पनि शुभकामना नपरोस्।
गीतको एउटा कविता भन्न सक्दैन भने के भन्छ एउटा राष्ट्रिय खालको
ओके, अब तपाईँको जुन चाहिँ नेपाल आमा छ, नेपाल आमाको एउटा त्यहाँनिर मैले अघि तपाईँले कविता पनि पढ्नुभएको थियो। कविता साहित्य के छ मैले चाहिँ पढेको छैन है, एउटा थोरै अनुवाद गर्नुहोस्।
अब हजुर, अब यो चाहिँ नेपाल आमा भनेपछि चाहिँ विशेष गरेर मेरो चाहिँ यो पुस्तकमा चाहिँ के छ भने राष्ट्रप्रेम कविता सङ्ग्रह हो यो।
कविता सङ्ग्रहालय रहेछ।
अब यसमा चाहिँ अब भाइले भन्यो, मैले चाहिँ यो शहीदको बारेमा सबैले जनताको लागि, नेताले पनि जनताको लागि, व्यापारीले पनि जनताको लागि, समाजसेवीले पनि जनताको लागि, अब जे गरे 3 करोड जनताको लागि, 3 करोड जनताको लागि। अब नेताले पनि 3 करोड जनताको लागि गर्छ, अब जस्तो रवि लामिछानेले पनि 3 करोड जनताको लागि, ज्ञानेन्द्र शाहीले पनि 3 करोडको जनताको लागि, आर्मी प्रहरीले पनि। कति करोड रहेछन् जनता नेपालमा, त्यो चाहिँ मलाई बुझ्न मन लाग्यो कि। रवि लामिछानेको सपोर्टर पनि 3 करोड, विरोधी पनि 3 करोड, सरकारको सपोर्टर पनि 3 करोड, विरोधी पनि 3 करोड, के अरे अब समाजसेवीको सपोर्टर पनि 3 करोड, विरोधी पनि 3 करोड भनेपछि नेपालमा कति करोड जनसङ्ख्या छ? रवि लामिछानेलाई 3 करोड, ज्ञानेन्द्र शाहीलाई 3 करोड, राजावादीलाई 3 करोड, के अरे कम्युनिस्टलाई 3 करोड, काङ्ग्रेसलाई 3 करोड।
तपाईँलाई 3 करोड, मलाई पनि 3 करोड।
मलाई चाहिँ त्यसको चाहिँ क्यालकुलेसन चाहिँ कति करोड छन् जनसङ्ख्या, यो चाहिँ हाम्रो पत्रकार भाइहरूले मलाई त्यसको रिपोर्टिङ दिनु है, मलाई सन्तुष्ट हुन्छ, मैले जानिनँ कि।
त्यो सरकारको काम हो।
त्यस्तैमा मैले चाहिँ यो एउटा अब एउटा चाहिँ नेपाल आमाभित्रको कलेक्सन, यो चाहिँ शहीद भनेर शीर्षक छ।
जनगणना हुनै बाँकी छ, जनगणना भएपछि चाहिँ थाहा होला।
मलाई चाहिँ शहीद भनेर यो के भन्छन्, यो माओवादीको द्वन्द्वको बेलामा त्यो कति आमा बहिनीहरू, छोराछोरी, बच्चा बच्ची, टुरा विधुर विधुवा भएको मलाई पीडा भएर लेखेको। र त्यस्तो गरेपछि के पाउनले ए सत्ता लुठा चोडी केही पनि हुँदैन भन्थेँ कि मैले पहिला। माओवादी आयो के हुन्छ, केही पनि हुँदैन, खाओवादी हुन्छ भन्थेँ। जसलाई पनि केही गर्दैन भन्नुहुन्छ, आशा त राख्न पऱ्यो नि भन्थ्यो कोही पत्रकार भाइहरूले, जुनियरहरूले, सिनियरहरूले भन्ने। आशा राख्ने ठाउँ पनि त हुनु पऱ्यो, ठाउँै नभएपछि के राख्ने, सङ्केतै छैन। त्यस्तै मैले यो सुनाउँछु। तताई आफ्नो रगत अन्यायको विरुद्ध लड्दै लडाईँ, प्रजातन्त्रको लागि शहीद भएका छन् धेरै दाजुभाइ। कति आमाहरू विधवा भए पुछियो सुहाग सिन्दुर, कति बालबालिका टुहरा भए, कति भएछन् विदुर। यसरी ल्याएको प्रजातन्त्रमा हुँदैछ खेलबाड, नसुक्दै शहीदको रगत नमक्किँदै अस्तुहाड। हे प्रजातन्त्रको नाममा ब्रह्मलुट गर्ने ठेकेदारहरू, एक शहीदले हजारौँ शहीद जन्माउँछ यहाँहरू। सकिएको छैन क्रान्ति, अझै बल्ल त सुरुवात भयो, बच्नु छ भने छोडिदेऊ शासन, अब तिमीहरूको जमाना गयो। देशको लागि उठाए तिनले खुकुरी तरबार र गन, जीवनको समर्पण गरी सारा तन मन र धन। हे स्वाभिमानी नेपालीहरू हो तिमीहरू नै भन, के हाम्रो देशमा यही हो त शहीदको सम्मान? यो विकृति यो अब एउटा चाहिँ मैले के भने हाम्रो नेपालमा कस्तो छ भनेदेखि अब सबै हावामा बढी देखेँ मैले होइन, अनिखेरि त्यति बेला नै लेखेको हो मैले। अब यो आफ्नोपन, म पनि यो फेसन लगाएको छु, तर मैले आफ्नोपन छोड्दिनँ। हाम्रो नेपालीहरूको मकैको ढिँडो रायोको साग गुन्द्रुक भन्ने त सुन्या होला नि होइन, यसमा छ मकैको ढिँडो र रायोको साग। मकैको ढिँडो र रायोको साग, ओखले चामल गुन्द्रुक भात, नेपाली जातिको अमृत हो, लाउँछ यसले शक्तिको मात। मकैको ढिँडो र गुन्द्रुक र भात, पहाड पर्वत फोरेर खेती र किसानी गरेर, भर्दछ अन्नको फकारी चारैतिरबाट बेरेर, पहाड पर्वत फेरेर फोरेर।
गाई र भैँसी पालेर कम्पोस्ट मल हालेर खाँदैन हात पसारी पूर्वको इज्जत फालेर गाई र भैँसी पालेर। दुधको खोला बगाउँछ दहीको पोखरी जमाउँछ नेपालीसँगै नेपाली सधैँभरि रमाउँछ दुधको खोला बगाउँछ। नेपालमाथि सङ्कटमा उठाउँछ खुँडा खुकुरी आहाल खेलाउँछ शत्रुलाई जमाई रगतको पोखरी नेपालमाथि सङ्कटमा। भनेपछि हाम्रो नेपाली मकैको ढिँडो र रायोको सागमा यत्रो शक्ति छ। यहाँ अहिले रेस्टुरेन्ट होटेल अरबौँ खरबौँ ट्याक्स छरेर किन चाहियो? अहिले कुनै रेस्टुरेन्टमा तिमीहरू खान जानु खाइ नसक्नु, मकैको ढिँडो र त्यो रायोको साग भन्दा 1000 गुणा रड्डी 1000 गुणा डबल पैसा तिर्नुपर्छ। सबै पोल्युटेड छ। खोइ सरकार? अब अस्ति म भाटभटेनी सुपर मार्केटमा एउटा भाइसित कफी खाउन भनेर अब कफी खाने बानी कफी खान गएको, 2 कप कफी खाएको 375 रुपियाँ, 2 कप कफीको 375 रुपियाँ। कसले हेर्ने त्यहाँ? 2 कप कफीको कति पैसा पर्छ? ल त्यसको रेन्ट लियो, सर्भिस चार्ज गरोस् ल ठिक छ 50 रुपियाँसम्म। हामी पनि पटमूर्ख होइन, यहाँ घरमा 25 रुपियाँमा बन्छ, त्यहाँ 50 रुपियाँ, 50को 100 रुपियाँमा 375। कसले हेर्ने? यो त मैले एउटा इक्जाम्पल मात्र दिएको। म त विशेष गरेर बाहिर खान्न, ठिकै छ। अब बाहिर खानुपर्ने मान्छेहरूको अनि ज्यान मार्ने, लुट्ने, अपराध गर्ने, क्राइम गर्ने अनि सबै। अब तिमीहरू पनि कुनै दिन नि पेट पाल्नु पऱ्यो काठमाडौँमा, तिमीहरू पनि कमिसन एजेन्ट हुन्छ। कसलाई दोष दिने त? तिमीहरूलाई दिने कि यो ठेकदार, ठेक्का लिने ठेकेदारलाई दिने? खान नपाएपछि के गर्नु? गर्नु त पऱ्यो, अप्सन त लिनु पऱ्यो भने चाहिँ सबै यिनीहरूले हाले।
ओके, अब अन्तिममा छौँ हामी। अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ तपाईँलाई?
सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने म त अब के नै ठुलो मान्छे हो र होइन, म चाहिँ के भने अब सबै जे गर्दाखेरिमा नि आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी जुन विषयमा छ, जुन जानेको छ त्यसमा कर्तव्यच्युत नहुनु, हावामा नलाग्नु, कर्तव्यच्युत नहुनु, प्रगति गर्नु। म पनि आज तिमीहरूले भाइहरूले अन्तर्वार्ता लिन आयो, मेरो दाजुभाइ मेरो गोदावरीमै छन्, मेरो अरू पनि किन तिनीहरूलाई उनीहरूसित चाहिँ इन्टरभ्यू लिन नगएर मसित आयो भनेपछि त एउटा क्वेसन त छ नि, मसित केही चिज छ छन् त सबैसित छ भन्छ नि, मसित भएको चिज चाहिँ कसैलाई काम लाग्छ भनेर नि के काम लाग्ने चिज दिनु पर्यो। नेताले जनतालाई काम लाग्ने चिज दिनु पर्यो, राष्ट्रले हाम्रो चाहिँ जनतालाई काम दिने चिज दिनु पर्यो, कानुनले, न्यायाधीशहरूले, कानुनका ठेकेदारहरूले जनतालाई राहत दिने न्याय दिनु पर्यो, प्रहरी प्रशासनले जनतालाई राहत दिने व्यवस्था गर्नु पर्यो। अब आफ्नो मान्छे होइन, अब आफ्नो मान्छे र अर्को मान्छे भन्यो, अब पहिला चाहिँ राणा शासन, जानिया शासन भनेर भन्यो, जानिया शासन भयो त्यो हटायो भने अहिले कमिसन शासन, नातावाद पनि छ, जानियावाद पनि छ, त्यहाँमाथि पनि पैसावाद पनि थपियो भने चाहिँ राणा शासनभन्दा अखण्ड भयो। मैले के भन्छु भने अब सबैजनाले आफ्नो कर्तव्य निभाउनु, आफ्नो क्यापेसिटी, अब के भने आफूसित जे छ त्यो प्रस्तुत गर्नु। मसित मकै भुटेको छ भने त्यो पो दिने त मैले, अब मिठो मिठो 84 व्यञ्जन दिन्छु भनेर त्यस्तो नभनौँ। कुनै माता पिता ज्योतिष अब विद्वान सबैले पनि आफूसित भएको कुरा भनुन्, मान्छेलाई भ्रममा नपारौँ। र हाम्रो पत्रकार भाइहरूले पनि अब कन्सियस बनाउने आफूले हो, त्यो कसैले भाइरल भयो भनेर उसित के छ अलिकति विश्लेषण नगरिकन नबुझिकन त उनीहरूलाई हाइलाइट गर्दाखेरि के हुन्छ, हौसला बढ्छ उनीहरूको। अब मैले हेर्छु दुई पैसामा नबिक्ने मान्छेहरूको पत्रकारलाई थर्काइरहेछ, तिमीहरूलाई थर्काउने आँट के छ, के छ उसित थर्काउनुलाई? चित्त नबुझे दिन्न भन्ने पो अन्तर्वार्ता। भाइ म चाहिँ सरी है, मसित टाइम छैन, दिन्न भने भइगयो भने थर्काउने अधिकार केही छ? अब यो के भने अब हम किसी से कम नहीं, कोही कसैसित के भने यसको मतलब कुशासन, सुशासन छैन, अनि कसैले कसैलाई रेस्पेक्ट छैन, कसैले कसैलाई गन्दैन, सबै ठुलो मान्छे, ठुलो मान्छे बनाउनु, सबै ठुलो मान्छे बनाउनु, आफ्नो क्षमता अनुसार बनाउनु। शुभकामना त्यही दिन्छु भाइ, नमस्ते।
धेरै धेरै धन्यवाद।